गाइस, आजकल कति गर्मी छ है, तपाईँहरूतिर कस्तो छ? सधैँ गर्मी छ आजकल होइन। निकै भयो, पानी पनि यता परेको छैन, एकदम गाह्रो छ। यसरी पङ्खा चलाएर बस्नुपर्ने अवस्था आएको छ। यस्तो जस्ता छ हाम्रो त हेर्नु है, यस्तो बाहिर त तलापुर घाम लागिरहेको छ, यस्तो छ होइन। म यो सोची नसक्नुको घाम लागिरहेको छ है आजकल, यस्तो भइरहेछ घाम। जस्ताको बसाइ यस्तो छ, गाह्रो छ जिन्दगी, एकदम गाह्रो छ। त्यही भएर चाहिँ अब आज हामी चाहिँ यसो घुम्नु जानु पर्ला भनेर सोचिरहेको छु। घुम्नु पनि कहाँ घुम्ने, यस्तो घाम छ है। ल हेर घाम, आहा के भन्ने, यो घाम देखेर म चाहिँ अचम्म छु। यता बामा सुतिरहेको छ। आमा गर्मी भएको छैन? यस्तो घाममा पनि किन त्यता बस्नु भएको?
यो यहाँको लुगाहरूको आएको।
यस्तो घाममा काम गर्नु हुँदैन।
यहाँ अलिकति बाँकी छ।
जाउँ आज सुन्दरीजल घुम्नु।
जाइएन म त खुट्टा यहाँ तर।
जाउँ न, यता टपक्कै बस्ने, नेरी अनि बस्ने त हो। गाडीमा जानु, बिस्तारै बस्ने, बेलुका बेलुका भएपछि फर्किने। आमा जाउँ न सुन्दरीजल घुम्नु।
पनि अल्छी लाग्छ।
हँ,
मेरो काम थियो,
काम त कति छ कति सबैको छ नि।
पानी लाग्नु पर्ने, निकै दिन भयो।
यति त्यहाँ बसेर घाम ओझिएपछि आउन। आजकल जुत्ता चाहिँ सुकाउनु पर्छ, 5 सेकेन्डमा 1 घन्टामा सुक्छ है, 1 घन्टा पनि लाग्दैन। ले आकाश हेर्न कस्तो खुल्ला, आमा यस्तो आकाश खुल्ला छ यार, यस्तो खुल्ला छ जस्ता यस्तो छ है। घाम यस्तो लागिरहेको छ ल, तन्तलापुर यस्तो छ यहीँ हालत। आएर पापा सुट्यो क्या त पुरो नाङ्गेर। घामले गर्दा यो फुलहरू पनि लुत्रुकै भइसक्यो, ओइलाइसक्यो, ओइलायो, यो मरिसक्यो। लगाएर यस्तो घामले ट्यात्तेरिको घाम पनि कति लाग्छ हो। ल जाउँ। खावा किन चाहिन्छ? सुन्दरीजल जानलाई पनि खावा चाहिन्छ र? चिसोहरू खाने।
ऊ पारी जानुपर्छ है।
कहाँ?
पारी त्यो निलाचोको पानी लाग्ने ठुलो बुढो छ होइन।
अँ जाउँ न जाउँ। पापालाई म ठ्याक्कै ठ्याक्कै पुर्याउँछु, त्यहाँ चाहिँ हिँड्नु पर्दैन धेरै।
सालैपछि एउटा त्यहाँ मर्छ भन्छ नि त।
मान्छे त मर्छ अब त, हामी त पौडी खेल्नु हुँदैन नि त, पसिन्छ नि त हामी त।
माथिबाट पनि चढ्नु हुँदैन।
अँ ओके गाइज, अब हामी जाँदैछौँ त्यहाँ पर सुन्दरीजलमा। सुन्दरीजलबाट एकचोटि भिडियो बनाउँछु है त। यस्तो घाम त टिल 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 टिल।
घाममा पनि मान्छे हिँडेकै छ।
हामी सुन्दरीजलको बस पार्कमा आइपुगेको छौँ। अब यहाँबाट चाहिँ अलिकति हिँड्नुपर्ने हुन्छ हामी। यो मन त मेरो मान्छेहरू त्यत्तिकै चाप छ। पर घुमाउने ठाउँ छ कि छैन, परसम्म लग्छु म, कि ब्याक गरेर आउँछु भरे है त।
कहाँ राख्नुपर्ने?
राख्नु त अब त कहाँ राख्नु पर्ने हो, सबैले गाडी कारहरू ल्याएर राखेको छ यहीँ।
यहाँ गाडी राखेको।
यतै राखौँ है यसलाई। ओके ल हेर्नुहोस्, झर्ना झऱ्यो झर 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 झर। हामी चाहिँ अलिकति गाडीबाट ओर्लेर चाहिँ हामी निस्किसक्यौँ। बुवा हाटमा बाँडेर चाहिँ हिँडिरहेको छ, हात बाँडेर छ। यता एलिना, यता मम्मी आमा हिँडिरहेको छु। म यता यस्तो गर्मीमा दौडिएर आउँछौँ हामी। यस्तो गर्मी छ, अब एकछिन शीतल खान्छौँ यहाँनिर। हामी सुन्दरीजलको एकदम प्रकृतिमय हरियाली ठाउँमा आइपुगेका छौँ। यहाँ मान्छेहरू जाडोको लागि, जाडो छल्नको लागि, अनि चिसो गर्मी छल्नको लागि यहाँ हेर्नु मान्छेहरू बाइकहरू राखेर चाहिँ होइन, टन्नै यहाँ राखेर चाहिँ मान्छेहरू यो सुन्दरीजल माथि माथि जान्छ क्या।
गर्मी छल्न के हो कान्छा?
हजुर, यो पानीको हो नि, यो सुन्दरीजल, यो चाहिँ गोकर्णतिर खुवाउँछ यो पानी चाहिँ, उता मेलम्चीको चाहिँ काठमाडौँ उता लग्छ क्या।
ए पाइप हेर्नु न, ठुलो पाइप।
यो चाहिँ सुन्दरीजलको पानी हो यो चाहिँ होइन। यो पानी चाहिँ यहाँ यत्रो बाइकहरू छ होइन, यी मान्छेहरू सबै कहाँ कहाँ कहाँबाट आउँछ।
आपा बाइक
यहाँनिर त्यत्तिकै छ बाइकहरू होइन।
त्यो माथिकै पानी खुवाउने हो, यही पानी खुवाउने हो।
यो माथि माथि छ नि, हामी जाँदैछौँ।
ए पानी
हजुर, काँक्रा काँक्रा एकछिन लाने हो क्या हो?
अहिले
लिएर जाउँ त भरे खानलाई, केही पनि किनेको छैन, यहाँ पनि किनेर लाने त हो।
ओ माथिबाट
खाबाट
कति पऱ्यो एउटा डल्लेको?
यसको
यसको
300।
डल्लै त पर्दैन।
डल्लै खानु पर्दैन।
उब्रेको लैजाउँ न घरमा, 300 रुपियाँ त्यो देऊ, माथि फुटाएर खाउँ है।
यसको 300।
उयो त ठिक हुन्छ
यो 120।
ए 120 हो। देऊ एलिना देऊ। कहाँबाट ल्याएको यो?
हाम्रो घर।
घर यतै हो तिमीहरू घर? ए यसमा हालिदिनु। त्यो अचार पनि हालिदिनु न थोरै, केमा हालिदिने होला अचार? यो अचार होइन, केमा हाल्ने हो त्यो? यसमा हाल्छ।
कति लैजाने हो? कति लैजाने हो?
कति दिन्छु? के को हो? कस्तो राम्रो जस्तो लाग्यो अचार।
चोखोका पात।
चोखो हो यहाँ, जे पनि चोखो हुन्छ यो ठाउँ।
भइसक्यो।
कहाँ गएको भने कत्रो ढिलो।
यो बहिनीलाई
देऊ त्यो हुन्छ। 120, 120 अरे।
लिनुभयो त त्यो त चिरेर लिएको भए हुन्थ्यो नि त नि,
120 भयो त।
कसरी उयो गर्ने त नि?
ल ल जाउँ जाउँ।
यो कसले बोक्ने?
म मैले
त्यो त्यसरी चिर्नु न काँक्रो।
उतै चिर्ने फुटाएर खाने नि
मिल्दैन कि फुटाउँदा कहाँ
चिर्नुपर्छ फेरि।
हो।
मिल्छ त नि?
फुटाउन त पहिला
त्यही त अनि
चिरेर लैजाउँ,
चटनी आयो।
दिनु नि चटनी।
त्यो नकाट्दा पनि हुन्छ। कस्तो राम्रो छ नि यहाँको सुन्दरीजलको पो त। त्यति मात्रै गर्ने हो बाबा, स्वाटै पारेको।
नाइस। आमालाई खाना उठाउनु, आमालाई त्यो पार्नुपर्छ बिचमा।
खानै म कि त भोजीमा।
अब
धन्य
अनि यसो जाँदा त अनि बर्बाद भइन्छ त भाउ।
किन अनि चक्कु
यो
यसमै हालौँ।
क्या हो यो?
पानी र डिउ लिएको त
यो
जाउँ।
जम्बो ल्याउनु लगाएको त 350 र जम्बोको त।
घाम तत्तो छ।
हामी अब काँक्राहरू किनेर हामी चाहिँ हिँड्दैछौँ सुन्दरीजलको ठाउँहरू यस्तो छ। यी सेकुवा बढी नै पाउँछ यहाँ, सुँगुरको अनि राँगाको कुखुराको सेकुवाहरू चाहिँ पाउँछ यहाँनिर। सेकुवै सेकुवाहरू छ है। जाँदैछु, हामी हिँड्दैछौँ, हिँड्नेछु। आलु चिप्सहरू, चिज बल पनि किनौँ एउटा।
सामानहरू किनेर पर लगाएर खानुपर्छ नि त। अनि आज दिनभरि उतै बस्ने हो नि त। यहाँ चाहिँ हाम्रो बाबाआमा चाहिँ अगाडि आएर बसिरहेको छ। ल ल जाउँ, बसेको उठौँ, यतापट्टि लाउनुपर्छ। यो मासि त जान सकिँदैन होला, यतै जाउँ। जान्छ माथिसम्म। यो यसको छ नि, यो पाइप ल्याएको छ नि, यो पाइप ठुलो माथि ट्याङ्की छ, त्यहाँसम्म जानु पाइन्छ। माथि आर्मीहरू बसेको छ, आर्मीहरूले चाहिँ 100 रुपियाँ लिन्छ टिकट। हामी चाहिँ यता लागौँ, हामी चाहिँ यता उकालो चाहिँ जान सक्यौँ किनभने मेरो बुवा अलिकति हिँड्नु सक्नुहुन्न, त्यही भएर हामी चाहिँ यतैबाट सिधै खोलातिर लागिरहेछौँ। पानी यसरी गइरहेछ कति आनन्दले। ल हेर, यस्तै कुलोबाट पानीहरू बगिरहेछ, जताततै पानी बगिरहेछ। आउनुहोस् है हजुरहरू, अलिक कुना कुना हिँड्नु गाडी आउनु। ल हामी हिँड्दैछौँ है। ल सुन्दरीजलको पिपलको बोटमा आइसक्यौँ हामी, त्यहाँनिर पुल छ। ल लगभग लगभग हामी आइसक्यौँ। मान्छेहरू यहाँ पौडी खेल्न थालिसकेको छ है। गर्मी छ, सबैजना मान्छेहरू आउँछ यसरी पौडी खेल्ने, यहाँनिर खेल्दैछ। पानी चाहिँ एकदम धमिलो रहेछ होइन। त्यो हिँड्ने ठाउँमा बाटो बनाइदिएको छ क्या यहाँनिर, यो रेलिङ पनि लगाइदिएछ लड्छ भनेर। अब मेन त हामी यहाँनिर पुग्नुपर्ने छ। यहाँ एकदम ठुलो झर्ना छ, मान्छेहरू कति त्यहाँनिर खेल्छ। हामी त धेरैचोटि आइसक्यौँ नि त। म त सुन्दरीजल त हाम्रो लागि एकदम नजिक हो गोकर्णबाट त म आइरहेको हुन्छु। आज चाहिँ बुवा आमालाई चाहिँ लिएर आएको मात्रै हो। अनि गर्मी भएर म पनि गएको थिएँ होइन। कस्तो ढुङ्गाहरू होइन है, पानी कता कताबाट बगेको छ। ल पत्ता लगाउनुहोस् त, कोही यता कोही उता कोही यता कोही यता। प्रत्येक वर्ष यो भित्र मान्छे पस्छ नि, मान्छे मर्छ होइन। हे मेरी बाख्राहरू कता हिँड्यो तिमीहरू? यताबाट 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 आउनु। आउँदैछ दुःख सुख मेरो बुवा पनि। चिसो हावा खुवाउनु ल्याएको बुवालाई, एकदम गर्मी छ नि त यहाँनिर। कति धेरै मान्छेहरू छ। सबै यो के हो, सक्नु भएन?
सक्दैन नि तपाईँले भने हुन्छ।
ए ल, खेल्ने रमाइलो गर्ने नुहाउनेहरू बच्चाहरू पनि लिएर आएको छ।
यता आउनु त
सक्नुहुन्छ?
त्यही भएर पापा आउनु नमाने हो कि
म नमाने क्या, धेरै बेर हिँड्नु हुँदैन।
समाते समाते समाते।
यता माथिबाट, माथिबाट यता माथितिर
आमा तपाईँ त्यही बस्नु, म अहिले आउँछु।
बिस्तारै नआत्तिकन बिस्तारै हिँड्नु, गाह्रो छ। ए सिस्नो है, अब सिस्नो है त्यो चिल है। आहा, बिल्कुल रमाइलो ठाउँ छ यहाँनिर। यहाँ बस्ने, यहाँ पौडी खेलेको हेर्ने है त। ओके, यहाँबाट यसरी आउनु, यहाँबाट।
जुत्ता
त्यो मान्छेको
ल यहाँ बस्नु, ल बसौँ।
ल बस्नु यहीँ।
ल ए बाबु, बस्ने बस्ने जाने।
यहीँ बस्ने अनि जाने। चिसो न चिसो छ।
अनि चिसो पानी खाऊ न, चिसो पानी खानु आपा।
खाइनँ चिसो साह्रो। त्यो कहाँ लग्यो बालुवा?
यो बालुवा बालुवा बोक्ने मान्छेले बालुवा बोकिरहेको छ, सुन्दरीजलको बालुवा।
यो भुराहरू त फ्यामिलीसँग आएको त होइन नि है, भुरा भुराको त आएको है। होइन कान्छ? आम्मा मान्छे त अहिले बाहिर त कान्छ हेर्न न।
सबैजनाले झोला झोलामा सामान ल्याएर हिँडेको छ है, हामी जस्तो नै सबैजना पनि।
देपाछा?
जे पा त्यहाँ खान्छ क्या त्यहाँ।
ए
ए
जे पाचाए भन्छ क्या।
ऊ निगार निगार निगार।
यही छ।
आप्पालाई समात्नु भने
क्या हो?
यो खाने कि फेन्डा? फेन्डा खाने आपा तपाईँ? हरियो खाने कि पहेँलो खाने? पहेँलो। ए आपा
ए त्यहाँ खाने हो।
ल
म पनि के खाने?
यहाँ पनि छ, यो खाने भए खानु न, यही यही खानु न, यही मनपर्छ होइन?
यो यो पनि
यो थोरै खानु अनि त्यसपछि यही खाने रे आमा पनि।
यो फेन्टा पनि जजला जजला गराउँछ
thank you.
होइन। यो बाख्रा किन ल्याएको?
ल ल
अनि यहाँ चराइन्छ होला गिरोको।
अर्कै ल ल है कस्तो झर्ना डङ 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 डङ। अहिले चाहिँ हामी यो सुन्दरीजलको यतापट्टि अघि हामी त्यहाँनिर खोलामा खाएको चाहिँ
देउवाले चाहिँ सुसम्पन्न गराइरहेको शेरबहादुर देउवा,
कसले शेर्पा देउवाहरू छ?
शेरबहादुर देउवाले चाहिँ यो के अरे शालिगको यो सुसम्पन्न गरेर उद्घाटन।
ए अँ उद्घाटन गरेको मान्छे चाहिँ को त यो त? मेलम्ची नदी कृष्णप्रसाद भट्टराई हो।
कृष्ण प्रसाद भट्टराई
ए यो मान्छे राम्रो हो नि। ल
टोपी छक्कै लगाएको छ।
मेलम्ची नदी पानी काठमाडौँ उपत्यकाका वासीहरूलाई उपलब्ध गराउन स्वप्न दृष्टा सङ्कल्पकर्ता पूर्व प्रधानमन्त्री एवं सन्त नेता
उपत्यकावासीलाई स्वप्न दृष्टा प्रधानमन्त्री एवं सन्त नेता कृष्ण प्रसाद भट्टराई
कृष्णप्रसाद भट्टराईले
पूर्ण कदको शालिग अनावरण सामान्य प्रधानमन्त्री शेरबहादुर देउवा।
सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाद्वारा सुसम्पन्न भई गरियो भयो इतिहास।
ए यो त उसको पो हो।
यो अर्थमन्त्री त्यही बेला थियो होला होइन, अनि सुटकेस बोकेको बनाएको छ।
के थियो यो सुटकेसभित्र चाहिँ कुनि?
सुटकेस के छ अब कुन चाहिँले हिर्काएर लडाइदियो छ डङ। किन त्यो यसो तोड्नु पर्ने मान्छेको त दिमाग त खै के भन्नु र।
त्यो चाहिँ के हो? यो चाहिँ खुतुर्के जस्तो
खै खुतुर्के होला,
कुटुर्के होइन क्या हो त्यो?
के हो? खुतुर्के त होइन, मुख लामो छ,
होइन
खै चिन्डो भन्नु चिन्डो पनि होइन।
होइन चिन्डो।
चिन्डो त होइन।
तल हेरे खुत्रुके जस्तो, माथि हेरे चिन्डो जस्तो
जे जानु छ त्यो
पिसा फेरि हाल।
बसेको।
यता आऊ न यता।
हस्, यही हो, ऊ त्यो खोला त्यहाँबाट आउने हो, त्यहाँबाट आएर त्यहाँ निकाल्ने, ऊ त्यहाँनिर निकाल्ने पानी छ त्यहाँ ड्याम।
रोक्याएको होला।
अनि मेलम्चीको पानी खाइरह मान्छेहरूले।
मेरो चाहिँ त नि।
काँडो घोद्रो बाटो लगाएको छ पानी, त्यो पानी कहाँबाट लगाएको छ?
त्यहीँबाट ल्याएको।
टोइलेट पनि रहेछ नि त्यहाँनिर।
यहाँबाट गएको छ।
यहाँबाट यो भित्रभित्र लगेर पर लगेको।
हकाउनु त टोइलेट पनि रहेछ नि त्यहाँनिर। आमा
ऊ त्यो हो पल्लो,
यो चाहिँ
कति तातो भयो यो त।
यही हो, त्यहीँबाट आउने पानी। काम भइसक्यो नि,
यो डाँट्दै थियो।
हो, यही हो रोकेर
त्यो भएर यो सालिक पनि राख्यो।
ल्याउ त लागेको थियो।
ल यसो काँक्रा खाउँ न यार, बनाएर चट्ट लगाएर।
के बनाएर खानु, बनेकै काँक्रा
त्यहाँपछि मकै बिउ ड्याम्बै लागेको छ
त्यो अचारहरू पनि दिएको थियो त्यो सानोले,
म त देख्दिनँ है। ए पारी
त्यो बारी
नुहाउनु खानु।
बहिनी कहाँ पेपर खानु?
तिर हरियो बार्याएको छ त्यहाँ।
यत्रो जङ्गलमा नआउनु,
मेरो त्यो यसो
यत्रो जङ्गलमा कहाँ नहिँड्नु।
मैले यो निकालेको छ, खानु न आमा।
यहाँ हालिदियो न अलिअलि,
यस्तो निकालिदिएको छु, रोक्नु ल म दिन्छु। एकै गुदी मात्रै निकाल्दैछु।
गुडी मात्रै खाऊ न।
यो गुलियो छ।
गुलियो छ, त्यही त गाउँको हो नि त।
गाउँको र
गाउँ त यता टोकीमा के
पिरो छ कि
उयो
नखाने, अलिकता खानु
नुन चाहिँ खानु रहेछ।
कसो नभए त धनियाँ छ क्यारे होइन।
त्यहाँबाट बाटो लगाएको छ, ऊ पल्टितिर घर छ, घरै घरै छ यतातिर।
पिरो त असलै पिरो के हालेको छ, गुलियो होइन?
यहाँ घर बनाएर बसिरहेको छ मान्छे। यो
काम गर्नेहरूलाई घर बनाइदिएको हो नि यो त।
हो।
अहिले त छैन
अहिले छैन मान्छे, कति वर्ष बस्यो नि त।
टोइलेट पनि होइन, टोइलेट पनि
त्यत्रो छेदा कसो सास सुनियो होला होइन। कति हामी आउँदा म ओसार्दैछु यत्रो।
होइन। गाडी
त्यहाँ गाडी पनि छ सामान्य।
उ त्यो के कार,
माथि जान्छ नि त, माथि जान्छ क्या
ऊ त्यो कार हेर्नु है।
कार।
ऊ त्यो
ए यो काम नलाग्ने होला।
यहाँ हो
के चाहिँ बिग्रिएको रहेछ त्यो कारको? मेरो भिज्यो। त्यो चाहिँ कुन ठाउँ हो कान्छा? ऊ त्यो रातो रातो घरहरू चाहिँ हो।
कहाँको नजान्छन्।
त्यो चौना
यति भन्दै आजको भिडियो चाहिँ
आज जङ्गल सबै गाउँ गाउँ रहेछ क्या।
बन्द गर्नुपर्छ।
गाउँमै रहेछ मालबारी हो।
20-30 मिनट टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद मेरो साथीहरू।
काठमाडौँ त पुरा सबै गोकर्णको जङ्गलै छिर्दो रहेछ है।
आजको भिडियो यही बन्द गर्छु। Okay, bye.